आदरणीय जेन्जीहरू, तपाईहरू भ्रममा नपर्नुहोस्। कति जेन्जीलाई यो यता जाने उता जाने भनेको छ, यस्तो भनेको छ, अरू मान्छेले तपाईहरूको हितको बारेमा सोचेको छैन। हामी सोच्छौँ जेन्जीको हितको बारेमा। हाम्रो श्रम संस्कृतिले चुनाव चिन्ह माटोमा अत्याधिक बहुमत लिएर जित्छ कि जित्दैन? त्यो जितिसकेपछि सरकार चलाउँदाखेरि जेन्जीको आयोग गठन गर्छौँ हामी। हर्क साम्पाङले बोलेको कुरा रेकर्ड गरेर राख है। कुनै पार्टीले त्यो तपाईँको चाहिँ सोचेन। हर्क साम्पाङले जेन्जीको त्यो बिजोग देख्दाखेरि कपाल खौरेर दुःख बोक्यो, बोक्यो कि बोकेन? अझै पनि राम्रोसँग पलाइसकेको छैन। बुढो भइयो कि के हो, पहिला त छिटो छिटो पलाउँथ्यो हैन, अझै राम्रो पलाइसकेको छैन। यो देशमा कुनै जनप्रतिनिधिले जेन्जीको अन्त्येष्टि हुँदाखेरि दुःख बोक्यो? बोक्यो? अहिले प्रधानमन्त्री बन्छु भनेर जेन्जीलाई ल है आन्दोलनमा चाहिँ भयो भनेर 75 जना मान्छे मार्ने, सिंहदरबार जलाउने, जलाउन लाउने, त्यो खालको तपाईँको वातावरण क्रिएट गरिदिने, प्रहरी साथीहरूलाई पनि तपाईँको तानेर लगारी लगारी कुटेर मारेको स्थितिसम्म पुर्याउने मान्छेले हार्दिक श्रद्धाञ्जली भनेर हार्दिक श्रद्धाञ्जली त धेरै लामो हो, आरइपी रिप भन्ने लेख्यो है। जेन्जी मर्दाखेरि दुःख बोक्ने मान्छे हो म, बुझ्नुभयो नि? जेन्जीको स्मारक बनाउँदैछु धरानमा मैले, भ्रममा नपर्नुहोस् होइन। जति माया म यो देशलाई गर्छु नि सायदै कसैले गर्छ होला है, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विह्वल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश एकछिन गाउने सबै मेरो गीतै गीत हो है। है, त्यो देशको माया होला होइन। देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ? सक्दैन। हो, जेन्जीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु never be misuse, never be misled. आदरणीय दाजुभाइ दिदीबहिनी, तमाम मजदुरहरूको कुरा गर्छु म यहाँ। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। आफूलाई सर्वहाराको पार्टी भन्ने, आफूलाई के को पार्टी भन्ने, अनि बिना स्रोतको सम्पत्ति जोडेर 5वटा घर बनाउने मान्छेले तपाईँको हित चाहेको हुन्छ? नचाहिने कुरा है। हामी उठाउँछौँ मजदुरको हितको कुरा, हाम्रो एजेन्डामा छ है। म पनि आखिरीमा एउटा मजदुरै हुँ। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा है। सायदै कुनै किसानले हर्क साम्पाङ जति पसिना बगाएको होला, मैले त्यति पसिना बगाएर हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नुहोस् सुशासन कस्तो हुन्छ। एक रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भराएर साल्पा सिलिचुङमा कसम खानु जाने मान्छे हो म। अरूले खाएर देखाओस् है, त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरोस् देखाओस्, सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूलाई मन नपर्न सक्ला होला एकछिनको लागि, ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट हेरेर दिनु, के अरे हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी टालाटुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गर, फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र श्रम संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार दिएर हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरेनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, त्यो तपाईँको छैन अहिलेको गाँठो बन्धन कि के के भन्नेहरूले दिनुपर्छ, 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर स्याल लगाएर फ्याउ फ्याउ गर्न लगाएर हुँदैन, तपाईहरुको मुखबाट सुन्न चाहन्छु। दम छ भने एक्लै एक्लै लडौँ न, एक्लै एक्लै लडौँ है। गाँठो बन्धन कि गठ बन्धन, 16वटाको गाँठे बन्धन, 3-4वटाको गाँठो बन्धन, गाँठे बन्धन, यस्ता नाथे हुतियाराहरू। दम छ भने, तपाईको विचार छ भने, तपाई पक्का राजनीति गर्न आएको छ भने एक्लै एक्लै भिडौँ त ल, एक्लै एक्लै भिडौँ है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ पथरीका न्याय तपाईँको छैन प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ अनि चुनाव लड्छौँ। त्यो चिज हो, ख्याल ठट्टा छैन। उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले, मैले राष्ट्रिय मिडियालाई भनेको छु, कुनै दिन एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, अहिलेको नयाँ गाँठो बन्धनको जो आए पनि हुन्छ होइन, कुलमान आए पनि हुन्छ, रवि लामिछाने आए पनि हुन्छ, बालेन आए पनि हुन्छ, जो आए पनि हुन्छ। हर्क साम्पाङको हो, ए श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि तर बोलाउनु नछोड्नु। अनि बात मारौँ त्यहाँ है, पुरा नेपाली जनताले थाहा पाउने गरी बात मारौँ लाइभ। भिजन कसको रहेछ, भिजन कसको रहेछ हेरौँ। नेपाली जनतालाई खालि तपाईँको चाहिँ मतदाताको रूपमा, भोटर ब्याङ्कको रूपमा प्रयोग गर्ने फटाहरू है। दुई हात देखाइदिनु त तपाईँले, हो यो दुई हात नै हो स्रोत, यो दुई हात नै हो साधन भन्ने नै बुझेको छैन तिनीहरूले है, बुझेको छ है। यो दुई हातले यो देशलाई जुरुक्क उचाल्न सक्छ भन्ने बुझेको छ, त्यति नै बुझेको छैन, के बात मार्नु है। अनि आफूलाई चाहिँ यो घर जत्रो नेता यस्तो गर्नु न, के बोल्नु छ, केही छ? ल कुनै दिन कुनै मिडियाले बोलाओस् त हामीलाई, अनि कुरा गरौँ न। आर्थिक विकास कसरी गर्ने, सामाजिक रूपान्तरण कसरी गर्ने होइन, देशलाई उन्नतिको पथमा कसरी लाने, सीमा रक्षा कसरी गर्ने, सिमानाको बारेमा कुनै दिन बोल्यो कुनै पार्टी? सिमाना नै थाहा छैन है। बोर्डरको अभागी के नेपाली, नेपाली भएर धान रोपिरहेको छ, धान रोप्दाखेरि नेपाल, काट्ने बेला त इन्डिया भइसक्छ। यसो गरौँ न फटार, अनि ए फटाहरू, अनि उनीहरूलाई नेता सम्झेर फेरि नेपाली हामी चाहिँ बोकिने है, नगर्नुहोस्। म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 20 वर्ष 25 वर्षदेखि तपाईँको नेतालाई बोक्नुभयो नि, तपाईँको नेताले मानव तस्करी मात्रै गरिरह्यो, सुन तस्करी मात्रै गरिरह्यो होइन, सिमाना बेच्ने, विभिन्न खालका नदीनाला बेच्ने काम मात्रै गरिरह्यो है, देशको भन्दा विदेशको सेवा गरिरह्यो। त्यसो भएको कारणले गर्दाखेरि ती नेतालाई छोडिदिनु। जनताले भोट दिँदैन यसपालि, तपाईँहरूको भोटले मात्रै त जितेको, लाभ मर्दो मात्रै हुन्छ। त्यसो भएको कारणले तमाम नेपाली तपाईँको चाहिँ युवाहरूलाई म भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनु होला। म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नत्र भने भोलि तपाईँहरूको फोटो भित्तामा तपाईँको नातिले राखेर, पनातिले नातिले फुलको हार त के थुकिराखेको हुन्छ, मेरो फटा बाजेले गर्दा त फटाले गर्दा। इतिहासले हामीलाई सम्मान गर्नुपर्छ, सम्मानित इतिहास बनाउनुपर्छ हामी, होइन र? यति भन्न चाहन्छु। र अन्त्यमा फेरि मैले दुई चारवटा कुराहरू राख्दा राख्दै कति राख्यो राख्यो है, दुई चारवटा 1000वटा कुरा भइसक्यो। अघि भर्खर भन्दै थियो पार्टी, जातिको पार्टी भनेर भन्दै थियो। जातिको पार्टी होइन। म जन्मिँदाखेरि राईको कोखमा जन्मिएँ, त्यसमा मेरो गल्ती छ र? छैन। मेरो आमा र बाउलाई मैले निवेदन दिएर हजुर म चाहिँ यस्तो भनेर आउन मिल्छ? मिल्दैन। मेरो नाम हर्क साम्पाङ राखिदिनु भयो बाबुले, होइन, हर्कराज राई हो, हर्क साम्पाङ भनेर चिनिएको छु। मेरो नाम हर्कराज राई किन राखिस् भनेर बाउसँग झगडा गर्न जान मिल्छ म?
एमालेलाई हामीले केपी ओलीको बाहुनको पार्टी भनेर कहिले भन्यौँ? यताबाट भनौँ त भन्यौँ हामीले बाहुनको पार्टी भनेर भन्यौँ एमालेलाई। कङ्ग्रेसलाई शेरबहादुर देउवाको छेत्रीको पार्टी भन्यौँ हामीले, यताबाट भनौँ त भन्यौँ। अहिलेको गाँठो बन्धनको, गाँठो बन्धन के है, गाँठो बन्धन पार्टी घन्टी पार्टीलाई हामीले बाहुनको पार्टी भन्यौँ, रवि लामिछाने बाहुनको पार्टी भन्यौँ। अनि हर्क साम्पाङको पार्टी चाहिँ कसरी जातिको पार्टी भयो त? है, काम गर्नु आउनु छैन अल्छीहरू, नचाहिने कुरा होइन। काम गर्न आउनु न सबैजना, कुनै मान्छेलाई तपाईँको नआइज भनेको छौँ र हामीले है। श्रमदाताको पार्टी हो यो, पसिना बगाउने मान्छेको पार्टी हो, आउनुहोस्। यो कुनै जातिको पार्टी होइन। यहाँ बाहुन मान्छेहरू त तपाईँको चाहिँ पदमा आउनुहुन्छ होइन। अब विचार मैले लिएर आएँ त मै अध्यक्ष बन्ने होला नि त, होइन र? भयो, अरू जस्तो मान्छे त होइन म। यो पार्टी मेरो पनि हो, ए होइन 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 हो पनि होइन होइन भन्दै थियो नि त कुल मान्छेले होइन। त्यो पार्टी तपाईँको हो भन, होइन मेरो पार्टी होइन, ए होइन रहेछ भने हो हो हो। त्यस्तो होइन। हर्क साम्पाङ खुला मान्छे हो, मेरो पार्टी हो यो, मैले बनाएको हो होइन। मेरो विचारबाट, मेरो विचार नै यो सिद्धान्त यसको हो। हर्क बहादुर व्याख्या विश्लेषण धेरै लामो छ यसको, त्यो भन्न सक्छु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ।